गुणोत्तर श्रेणीको दोस्रो पद 3 र पाँचौं पद 81 भए पहिलो सातवटा पदको योगफल पत्ता लगाउनुहोस् भनेको छ। श्रेणीको दोस्रो पद चाहिँ दिएको छ, पाँचौं पद पनि दिएको छ र सातवटा पदको योगफल चाहिँ पत्ता लगाउन भनेको छ। आउनुहोस् यसलाई गरौँ। हाम्रो दोस्रो पद भनेको चाहिँ T2 दिएको छ, दोस्रो पद भनेको चाहिँ T2 भयो जसको मान चाहिँ 3 भयो र पाँचौं पद भनेको छ T, मैले यतापट्टि लेखेँ T5 बराबर 81 दिएको छ। अनि त्यसपछि सातवटा पदको योगफल भनेको छ SN बराबर के निकाल्नु पर्यो हामीलाई, सातवटा पद भनेपछि S7 चाहिँ निकाल्नु पर्यो। S7 बराबर निकाल्न भनेको छ। अब हामीलाई चाहिँ प्रश्न अनुसार चाहिँ गर्नुपर्ने छ। T2 भनेको चाहिँ के हो त, T2 बराबर AR power कति हुन्छ, 2 माइनस 1 हुन्छ। भनेपछि अब यो गर्दाखेरि चाहिँ T2 कति दिएको छ, 3 दिएको छ, बराबर AR power 2 minus 1 1 भयो र यसको पावरमा 1 भनेको चाहिँ कति हो, केही यही आर नै हो, त्यसैले यसलाई इक्वेसन नम्बर 1 गराइदिनुहोस्। त्यसपछि अर्को छ T5 दिएको छ, T5 भनेको चाहिँ AR power 5 minus 1 भयो। यो गर्दाखेरि चाहिँ T5 कति छ, 81 दिएको छ, बराबर AR power 4 भयो। यो इक्वेसन नम्बर 2 भयो। अब हामीले के गर्छौँ, समीकरण 2 लाई समीकरण 1 ले भाग गर्छौँ भनेको चाहिँ समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा भनेर लेख्नुहोस्। यो गर्दाखेरि चाहिँ 81 अपन अगाडि बराबर अगाडिकोले भाग गरिदिनु, 81 अपन 3 बराबर कति AR power 4 upon AR भाग गरिदिनु। ल त 81 माथि आयो, AR power 4 माथि आयो, अनि 3 तल आयो, अनि AR तल आयो। अब यो ए ले यो ए काटिदिनुहोस्, यो यहाँ तलको एउटा आरले माथिको एउटा आर कट्यो, यहाँ 3टा रह्यो, अनि 3ले 81लाई भाग गर्दाखेरि 27 पटक गयो। अब हेर्नुभयो भने तल केही पनि छैन, माथि 27 बराबर आर पावर 3 भयो। 27 भनेको 3 को क्युब हो, त्यसैले 3 को क्युब बराबर आर पावर 3 भयो। फेरि के भयो, यहाँ यो र यो पनि कट्यो, बराबर अगाडि र पछाडिको घाताङ्क कट्यो, त्यसकारण आर बराबर चाहिँ हाम्रो 3 आयो। यो भयो हाम्रो आर। अब हाम्रो आर आइसकेपछि यो आर को मानलाई समीकरण 1 मा राखे पनि 2 मा राखे नि जहाँ राखे नि हुन्छ, समीकरण 1 मा राखेर ए को मान निकाल्नुहोस्। भनेपछि यतापट्टि अब हेर्नुभयो भने चाहिँ 3 बराबर ए इन्टु आर भनेको कति छ, 3 छ। यो बुझ्नु होला, आर को मान समीकरण 1 मा राख्दा भनेर लेख्न सक्नुहुन्छ। आर को मान समीकरण 1 मा राख्दा भनेर यो माथि लेखिदिनु। त्यसपछि चाहिँ 3 बराबर ए इन्टु 3 भयो, आर को मान 3 आइहाल्यो। अब 3 यो अगाडि 3 लिएर आउनु, 3 बाई 3 बराबर ए भयो, त्यसकारण ए बराबर 1 भयो। हाम्रो ए को मान आयो, आर को मान आयो। अब हामीले S7 निकाल्छौँ। भनेपछि S7 बराबर A into R power n minus 1 upon के भयो, आर माइनस 1 भयो। आर यहाँ पनि हेर्न सक्नुहुन्छ, R is greater than 1 छ, त्यसैले हामीले फर्मुला यो लगायौँ। अब S7 बराबर ए को मान छ 1 इन्टु आर पावर n भनेको चाहिँ आर कति छ, 3 छ, 3 को पावरमा कति आउनु पर्यो, 7 आउनु पर्यो। हाम्रो T7 निकाल्दैछौँ, टी अनि त्यसपछि माइनस 1 अपन आर भनेको चाहिँ हाम्रो कति छ, 3 माइनस 1 बराबर, अब यो 1 ले गुणन गर्दाखेरि त्यही नै भयो। अब यो 3 को पावर यसलाई 1 अगाडि राखिदिनुहोस्, अनि 3 को पावर 7 भनेको चाहिँ 2187 हुन्छ, अनि माइनस 1 को 1 भयो, अपन 3 मा 1 घटाउँदा 2 भयो, बराबर यो एकले गुणान गर्दाखेरि एक इन्टु एक्काइस सय सतासीमा एक घटाउँदा 2186 अपन दुई गरिदिनु। यो 2186 इन्टु एक गर्दा 2186 अपन दुई भनेको चाहिँ हाम्रो आन्सर आयो। एक्काइस सय छयासीलाई दुईले भाग गर्दा 1093 चाहिँ हाम्रो आन्सर आयो। र यसरी चाहिँ हाम्रो एस सेभेन भनेको चाहिँ यहाँ सातवटा पदहरूको योगफल चाहिँ 1093 हुँदो रहेछ भनेर चाहिँ हाम्रो आन्सर आयो। हामीले सजिलो यो प्रश्न इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ, हेर्न सक्नुहुन्छ। दोस्रो पद 3 र पाँचौँ पद 81 दिएको छ, दोस्रो पद 3 लेख्यौँ, पाँचौँ पद 81 लेख्यौँ, अनि सातवटा पदको योगफल निकाल्न भनेको थियो, त्यसैले एस सेभेन गऱ्यौँ। टी टू बराबर AR power two minus one, यो फर्मुला हो, याद गर्नुपर्ने हुन्छ। टी टूको ठाउँमा थ्री राखिदिएँ, अनि AR power two minus one भनेको चाहिँ आरए भयो, त्यसैले यहाँ माथि केही पनि भएन, आर पावर वान भनेको आरए हुन्छ, त्यसैले यत्तिकै राखिदिउँ। टी फाइभ भनेको AR power five minus one भयो, अनि एट्टी वान चाहिँ टी फाइभ दिएको थियो, R power five minus one भनेको फोर भयो। अनि यो समीकरण दुईलाई समीकरण एकले भाग गऱ्यौँ, भाग गर्दाखेरि चाहिँ काट्ने कुराहरू कट्यो, आरको मान 3 आयो। अब आरको मान लगेर हामीले समीकरण एकमा राख्दाखेरि ए को मान एक आयो र एस सेभेन निकाल्नलाई ए इन्टु, अब यहाँ हेर्न सक्नुहुन्छ आर पावर are चाहिँ एकभन्दा ठुलो छ, त्यसैले A into R power N minus one upon R minus one गरेर यो फर्मुला लगायौँ र मान राखेर यो चाहिँ हाम्रो आन्सर निस्कियो। र यसरी चाहिँ हामीले यो सातवटा पदहरूको योगफल भनेर यस्तो खालको प्रश्न आयो भने गर्ने गरिन्छ। र यो भयो हाम्रो प्रश्न नम्बर 3।